नमस्कार साथीहरू, ई ज्ञानगुञ्ज युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको सेयर शिक्षामा डेरिभेटिभ बजार अर्थात् वस्तु बजारको बारेमा चर्चा गर्नेछु। धेरै साथीहरूले डेरिभेटिभ मार्केटको बारेमा जिज्ञासा राख्नु भएको हुनाले यस भिडियो तयार गरेको हुँ। आशा छ यस भिडियो तपाईलाई मन पर्नेछ। आजको यस श्रृङ्खलामा डेरिभेटिभ बजार भनेको के हो, डेरिभेटिभ बजारको प्रकारहरू के के छन्, साथै डेरिभेटिभ बजारको महत्त्वको बारेमा चर्चा गर्नेछु। डेरिभेटिभ भनेको के हो? भविष्यको कुनै निश्चित समयमा वस्तु वा सम्पत्ति हस्तान्तरण गर्ने गरी वा नगदै हिसाब किताब गर्ने गरी आजै मूल्य तोकेर गरिएको सम्झौतालाई डेरिभेटिभ भनिन्छ। जुन वस्तुको सम्झौता गरिन्छ त्यसलाई त्यही वस्तुको डेरिभेटिभ भनिन्छ। जस्तै तेलको सम्झौतालाई तेल डेरिभेटिभ, सुनको सम्झौतालाई सुन डेरिभेटिभ। डेरिभेटिभ एक प्रकारको धितोपत्र हो जुन सेयर, ऋणपत्र, कमोडिटिज र बीमा जस्ता फरक फरक सम्पत्तिलाई आधार मानेर सिर्जना गरिएको हुन्छन्। डेरिभेटिभ धितोपत्रको मूल्य आफै निर्धारण गरिँदैन। यो जुन सम्पत्तिलाई आधार मानेर सिर्जना गरिएको हुन्छ त्यसैको मूल्यले डेरिभेटिभको मूल्य निर्धारण गरिन्छ। डेरिभेटिभको उदाहरण हेरौँ। तोरी उत्पादन गर्ने किसानले तेल उत्पादन गर्ने मिलवालालाई 80 रुपियाँ प्रति किलोका दरले 100 किलो तोरी 3 महिनापछि दिने गरी आज सम्झौता गरियो भने त्यो सम्झौतालाई डेरिभेटिभ भनिन्छ। यो सम्झौता तोरीमा आधारित भएर सिर्जना भएको हो। यस सम्झौतालाई किनबेच गर्न सकिन्छ। सम्झौताको मूल्य नितान्त तोरीको मूल्यमा निर्भर रहेको हुन्छ, किनकि तोरीको मूल्य बढ्दै गएमा सम्झौताको मूल्य पनि बढ्ने गर्छ। साथै तोरीको मूल्य घट्दै गएमा सम्झौताको मूल्य पनि घट्छ। हरेक व्यक्तिलाई भविष्यमा हुन सक्ने मूल्य परिवर्तनको जोखिम घटाउन डेरिभेटिभ धितोपत्रको सिर्जना गरिएको हुन्छ। जसरी उदाहरणमा तोरी कृषकलाई भविष्यमा तोरीको भाव घट्ने डर हुन्छ, त्यसैगरी तेल व्यापारीलाई मूल्य बढ्छ भन्ने डर हुन्छ। यी दुई पक्षले आफूलाई आइपर्ने जोखिम न्यूनीकरण गर्न यस्तो सम्झौता गरेका हुन्छन्। डेरिभेटिभको प्रकारको बारेमा चर्चा गरौँ। विशेष गरी डेरिभेटिभ दुई प्रकारका हुने गर्छन्। 1 नम्बर वित्तीय डेरिभेटिभ, 2 नम्बर कमोडिटिज। वित्तीय डेरिभेटिभको बारेमा चर्चा गरौँ। वित्तीय प्रकार जस्तै सेयर, ब्याज, ऋणपत्र, बजार परिसूचक आदिलाई आधार मानेर गरिएको सम्झौतालाई नै वित्तीय डेरिभेटिभ भनिन्छ। नेपालमा वित्तीय डेरिभेटिभको सुरुवात भएको छैन, त्यसकारण यस विषयमा धेरै चर्चा गरिन। Commodities डेरिभेटिभ। कमोडिटिज भन्नुको अर्थ वस्तु हो। व्यापारिक वस्तु जसको मूल्य हुन्छ र यी यस्ता वस्तु जसको ब्रान्डिङ गरिएको हुँदैन, त्यसलाई नै यस कमोडिटिज डेरिभेटिभमा आधार मानेर लगानी गरिन्छ। त्यसकारण सुन, तेल, गहुँ, तामा, कफी, चिया आदि वस्तुलाई आधार मानेर सिर्जना गरिएको डेरिभेटिभलाई कमोडिटिज डेरिभेटिभ भनिन्छ। नेपालमा कमोडिटिज डेरिभेटिभको कारोबार सुरु भइसकेको छ, तर विडम्बना डेरिभेटिभ बजारको सञ्चालन प्रक्रियामा सरकारको नियमन भएको देखिँदैन। यस डेरिभेटिभ बजारलाई नियमन गर्ने निकाय समेत चयन भएको छैन। नेपालमा डेरिभेटिभ एक्सचेन्जहरू कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भई सेल्फ रेगुलेसनमै चलेको पाइन्छ। कमोडिटिज बजार भनेको के हो? क्रेता र विक्रेता एकै ठाउँमा भेला भएर वा नभएर तत्काल वा भविष्यमा हस्तान्तरण गर्ने गरी वस्तुको किनबेच गर्ने ठाउँ वा प्रणालीलाई कमोडिटिज बजार भनिन्छ। फ्युचर मार्केट भनेको के हो? भविष्यमा गएर आज निर्धारण गरेको मूल्य, परिमाण, गुणस्तर स्थानमा कुनै वस्तु वा सम्पत्तिलाई हस्तान्तरण गर्ने गरी क्रेता र विक्रेता बीच भएको सम्झौता अनुसार खरिद बिक्री गर्ने बजार नै फ्युचर मार्केट हो। डेरिभेटिभ किन सिर्जना गरिन्छ, यसको के महत्त्व छ, यस विषयमा चर्चा गरौँ। भविष्यको कुनै समयमा वस्तु जसलाई हामी डेरिभेटिभ भन्छौँ तथा सम्पत्ति जसलाई एसेट भनिन्छ, भविष्यको कुनै समयमा वस्तु तथा सम्पत्तिको मूल्यमा हुन सक्ने परिवर्तनको जोखिम न्यूनीकरण गर्न डेरिभेटिभको सिर्जना गरिएको हुन्छ। क्रेता र विक्रेता दुवैले आफ्नो तर्फबाट जोखिम कम गर्न यो सम्झौता गरिएको हुन्छ। डेरिभेटिभ मार्केटमा कसरी कारोबार हुन्छ, यस विषयमा चर्चा गरौँ। क्रेता र विक्रेता बीच हाताहाती कारोबारमा हुने धोका वा क्षति वा जोखिमलाई न्यूनीकरण गर्न मध्यस्थकर्ताको रूपमा अर्गनाइज मार्केट स्थापना भएको हुन्छ र यस मार्केटले भइपरि आउने जोखिमको जिम्मा लिएका हुन्छन्। यस अर्गनाइज मार्केटलाई डेरिभेटिभ एक्सचेन्ज भनिन्छ। सुन, चाँदी, तामा, तेल, चिया, कफी, गहुँ, चामल आदि डेरिभेटिभको सम्झौताको विक्रेता यस डेरिभेटिभ एक्सचेन्जबाट अनुमति पाएका कम्पनी वा डिलर हुन्छन्। यस सम्झौतामा क्रेता भनेको आम सर्वसाधारण लगानीकर्ता हुन्छन्। लगानीकर्ताले यस्ता डेरिभेटिभ एक्सचेन्ज संस्थाबाट बनेको सम्झौतालाई इन्टरनेटको माध्यमबाट खरिद बिक्री गर्ने गर्छन्। हरेक सम्झौताको निश्चित अवधि हुन्छ, जस्तै 2 महिना वा 3 महिना वा बढी। यदि तपाईले कुनै निश्चित अवधिको सम्झौता मानौ 1 किलो सुन खरिद गर्नुभयो भने त्यसलाई म्याद सकिने समयसम्म राख्न सक्नुहुन्छ वा समय अघि नै बिक्री समेत गर्न सक्नुहुन्छ। म्याद सकिने समयसम्म राख्नुभयो भने पुरै पैसा तिरेर सुन लिन सक्नुहुन्छ। पुरै पैसा तिरेर सुन लिन सक्नुहुन्छ भन्नुको अर्थ डेरिभेटिभ कारोबारमा भएको 1 किलोको सुनको मूल्य बजारको सुनको मूल्यभन्दा कम हुने गर्छ। त्यसकारण हिसाब मिलान गर्न तपाईले पैसा तिर्नुपर्ने हुन सक्छ। यदि तपाईले सुन नलिने त्यसको मात्राको नाफा नोक्सान मिलान गरेर नगद लिन सक्नुहुन्छ।
आजको यस सेयर शिक्षामा तपाईहरु सामु डिवेन्चर र वारेन्ट भनेको के हो भनेर जानकारी दिनेछु। त्यसैगरी तपाईहरुलाई सेयर मार्केटमा लगानी गर्ने 5वटा महत्त्वपूर्ण मन्त्रहरूको बारेमा चर्चा गर्नेछु। सबैभन्दा सुरुमा डिवेन्चर भनेको के हो, यस विषयमा तपाईहरु सामु चर्चा गर्नेछु। डिवेन्चर भनेको यस्तो धितोपत्र हो जुन तोकिएको दर र समयमा लगानी गरेको सावत तथा ब्याज भुक्तानी गर्ने शर्तमा जारी गरिएको हुन्छ। डिबेन्चरको अंकित मूल्य प्राय रु 1000 प्रति किता हुने गर्छ। यसका लगानीकर्ताहरूले लगानी गरेको रकममा तोकिएको निश्चित दरमा वार्षिक वा अर्धवार्षिक रूपमा ब्याज प्राप्त गर्ने गर्छन्। साधारण सेयर र अग्राधिकार सेयरमा लाभांश दिनु अघि नै डिबेन्चरमा लगानी गर्ने लगानीकर्ताले ब्याज प्राप्त गर्छन्। डिवेन्चर जारी गर्ने संस्था नोक्सानीमा गए पनि डिवेन्चर लगानीकर्ताहरूले प्राप्त गर्ने ब्याज सुरक्षित रहन्छ। कुनै कारणवश कम्पनीले तोकिएको दर र समयमा ब्याज प्रदान गर्न असमर्थ भएमा डिवेन्चर लगानीकर्ताले कम्पनी खारेजीको लागि प्रक्रिया चलाउन सक्छन्। डिवेन्चर भनेको जोखिम लिन नचाहने लगानीकर्ताहरूको लागि लगानी गर्ने उत्तम धितोपत्र हो। डिवेन्चर लगानीकर्ताहरूलाई कम्पनीको वार्षिक साधारण सभामा सहभागी हुने अवसर र मतदान अधिकार भने प्राप्त हुँदैन। अब तपाईहरु सामु डिबेन्चरको प्रकृतिको बारेमा जानकारी दिनेछु। 1 नम्बर, सुरक्षित र असुरक्षित डिवेन्चर। सुरक्षित डिवेन्चर भनेको कम्पनीको सम्पत्ति जमानत वा बन्धक राखी निष्कासन हुने। 2 नम्बर, विमोच्य वा अविमोच्य। विमोच्य अर्थात् निश्चित समयपछि फिर्ता भुक्तानी दिइने। 3 नम्बर, परिवर्तनशील वा अपरिवर्तनशील। परिवर्तनशील भन्नाले निश्चित समयपछि साधारण सेयरमा परिवर्तन गर्न सकिने।
डिभेन्चरको प्रकृतिको बारेमा तीनवटा बुँदामा तपाईहरु सामु प्रश्न पारेको छु। साथीहरु, अब तपाईहरु सामु म वारेन्टको बारेमा चर्चा गर्नेछु। वारेन्ट भनेको के हो र यसको विशेषता के के छन् त? कुनै निश्चित समयमा तोकिएको संख्या र मूल्यमा साधारण सेयर खरिद गर्न सकिने गरी जारी गरिएको धितोपत्र औजारलाई वारेन्ट भनिन्छ। त्यसैगरी भविष्यमा कम्पनीको साधारण सेयर खरिद गर्न लगानीकर्ताहरूलाई दिइने अधिकार नै वारेन्ट हो। सामान्यतया बोन्डको निष्कासनलाई लगानीकर्ताहरू सक्षम आकर्षण गराउन बोन्डसँगै वारेन्ट पनि दिइन्छ। भविष्यमा गएर वारेन्ट प्रयोग गरी साधारण सेयर लिने वा नलिने विकल्प सम्बन्धमा निर्णय लिन लगानीकर्ता स्वतन्त्र हुन्छन्। वारेन्ट प्रयोग गर्दा यो साधारण सेयरमा परिवर्तन हुन्छ, तर बोन्ड भने अपरिवर्तित रहन्छ। वारेन्ट निष्कासन गर्दा तल दिएका विभिन्न कुराहरू प्रष्ट रूपमा उल्लेख गरिएको हुन्छ। 1 नम्बर, भविष्यमा साधारण सेयर खरिद गर्नका लागि भुक्तानी गर्नुपर्ने मूल्य, जसलाई एक्साइज प्राइस भनिन्छ। वारेन्ट प्रयोग गरी साधारण सेयर प्राप्त गर्न सकिने अनुपात, जसलाई एक्साइज रेसियो भनिन्छ। वारेन्ट प्रयोग गरिसक्नुपर्ने समय अवधि। यी यस्ता विभिन्न कुराहरू प्रष्ट रूपमा उल्लेख गरिएको हुन्छ। अब तपाईहरु सामु म लगानी गर्ने पाँचवटा विशेष मन्त्रहरूको बारेमा जानकारी दिनेछु। 1 नम्बर, सेयर लगानीमा गुणस्तर वा क्वालिटीमा ध्यान दिनुहोस्, न कि संख्या अर्थात् क्वान्टिटीमा। जसले क्वान्टिटीलाई आधार बनाएर लगानी गर्छ त्यो सेयर बजारमा अवश्य डुब्छ। 2 नम्बर, सेयर लगानीमा 3 आई को महत्त्वपूर्ण भूमिका रहन्छन्: इन्फर्मेसन, इन्टरेक्सन र इन्भेस्टमेन्ट। सेयरमा लगानी गर्नु पूर्व त्यस क्षेत्रको बारेमा आफूले नबुझेसम्म पूर्ण सूचना अर्थात् इन्फर्मेसन लिने, त्यसपछि सम्बन्धित क्षेत्रका व्यक्तिसँग छलफल गर्ने, जसलाई इन्टरेक्सन भनिन्छ, र त्यसपछि मात्र लगानी गर्ने उत्तम निर्णय लिने, जसलाई इन्भेस्टमेन्ट भनिन्छ। 3 नम्बर, सेयर बजारमा न्युटनको तेस्रो सिद्धान्तले काम गर्ने गर्छ। हरेक क्रियाको बराबर तर विपरीत प्रतिक्रिया हुन्छ। भन्नुको अर्थ सेयर बजार बढेपछि घट्छ र घटेपछि अवश्य बढ्छ। त्यसकारण लगानी गर्दा अवश्य फाइदा हुन्छ, तर लगानी गर्ने सही समय छुट्याउन जान्नुपर्छ र बेच्ने उत्तम समय चिन्नुपर्छ। 4 नम्बर, सेयर खरिद बिक्री गर्दा विश्वासिलो ब्रोकर कम्पनीको सल्लाह अनुसार सेयर मार्केटमा लगानी गर्नुहोस्। जुन कम्पनीको सेयर खरिद गर्दै हुनुहुन्छ त्यो कम्पनीको सेयर भविष्यमा बिक्री योग्य छ कि छैन भनेर यकिन गरेर मात्रै खरिद गर्नुहोस्। 5 नम्बर, तीव्र गतिले बढेको सेयर मार्केटमा लगानी नगर्नुहोस्। त्यसैगरी तीव्र रूपमा गिरावट भएको मार्केटमा पनि लगानी नगर्नुहोस्, किनभने सेयरको सिद्धान्त अनुसार बजार घटेपछि अवश्य बढ्छ र बढेपछि अवश्य घट्छ। जहिले पनि मार्केट घटेपछि बढ्न लागेको बेला किन्नुहोस् र बढेको मार्केट घट्न थालेपछि आफूले नाफा घाटाको मूल्याङ्कन गरेर बेच्नुहोस्। हवस् साथीहरू, आजको यस भिडियोमा यति नै। तपाईहरू सामु डिभेन्चर भनेको के हो, त्यसैगरी वारेन्ट भनेको के हो भनेर जानकारी दिए। साथै लगानी गर्ने पाँचवटा विशेष मन्त्रहरू तपाईहरू सामु राखिसकेको छु। आशा छ तपाईलाई भिडियो जानकारीमूलक लाग्यो। साथीहरू, तपाईलाई यस भिडियो मन परे कृपया लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई अवश्य नै सेयर गर्नुहोला। त्यसैगरी यस ईज्ञानगुन्ज युट्युब च्यानलमा तपाई पहिलो पटक आउनु भएको छ र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब लेखिएको बटनलाई क्लिक गर्नुहोस्। त्यसैगरी बेल आइकन अन गर्नुहोस्। आगामी दिनमा पनि हामीले अपलोड गरेका हरेक भिडियोको नोटिफिकेसन तत्काल प्राप्त गर्नको लागि। तपाईको दिन शुभ रहोस्, सुखमय रहोस्। बिदा हुन चाहन्छु। नमस्कार।